आज फेरि हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ बालेन शाह र हर्क साम्पाङको बारेमा र परिवर्तित नेपाल सरकारको विषयमा, यो केपी ओलीको विषयमा र के प्रकारको नयाँ नकारात्मक परिवर्तन आइरहेको छ नेपाल देशमा, जसका कारणले गर्दाखेरि नेपाल देशमा भोलिको दिनमा विकासभन्दा पनि अविकसित हुने अवस्था छ भन्ने कुराहरू हामीले बुझ्दै आएका छौँ। यस सम्बन्धी रहेर हामी छलफल गर्नु हाम्रो साथ हुनुहुन्छ दुर्गा समालजी, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ त अहिले यो विभिन्न अहिले राजनीतिक परिवेश त बदलियो, 6-7 महिनामा नेपालमा बदली पनि हाल्छ र अहिले फेरि बालेन शाह त्यसपछि हर्क साम्पाङका यी सबै कामहरू पनि अहिले चाहिँ एकदमै पहिला जस्तो अब हाइलाइटमा छैन। अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नकारात्मक पात्रको रूपमा हेरिन थालिएको छ विभिन्न राजनीतिक पार्टीहरूबाट र केपी ओलीका सरकारहरूबाट कस्ता खालका चाहिँ परिवर्तन आइरहेको छ जस्तो लाग्छ नकारात्मक प्रकारको?
सबै जनताहरूले बुझ्नुपर्ने कुरो के हो भने कोही पनि सत्तामा जान्छ र चाहिँ एकपल्ट उसले यो देशको बागडोर सम्हाल्दै गर्दाखेरि ऊ फेरि पनि उसलाई के डर हुन्छ भने नयाँ न्यू कमरहरूबाट चाहिँ हामीलाई कतै काउन्टर एट्याक त हुँदैन, हाम्रो पार्टीको पुरै चाहिँ तपाईँको अस्तित्व समाप्त गर्ने हिसाबमा त आउँदैनन् भनेर उनीहरूले वाच गरिराखेका छन्। जो हर्क साम्पाङ र बालेन शाह दुईवटा पात्रलाई उनीहरूले बढी टार्गेट गरिरहेका छन्। उनीहरूको काम गराई अत्यन्तै चाहिँ तपाईँको एक्सन ओरिएन्टेड छ, हैन, जनताले चाहे अनुसारको नीति नियमले भने अनुसारको गरिरहेका छन्। महानगरपालिकामा जे जस्तो नीति नियम छ त्यो नीति नियममा रहेर उनीहरूले आफ्नो नगरपालिकामा महानगरपालिकामा काम गर्न त पाउनु पर्यो नि। तर केही ठुला पार्टीका कार्यकर्ता भनौँ अथवा तिनीहरूका चाहिँ तपाईँको नेता भनौँ, उनीहरूले चाहिँ जहिले पनि हडल गर्न खोजिराखेको र उनीहरूलाई चाहिँ हस्तक्षेप गर्न खोजिराखेको अवस्था छ। कुनै न कुनै बहाना झिकेर, कुनै न कुनै बखेडा झिकेर। यो आम दर्शक महानुभावले पनि बुझ्नु जरुरी छ कि भन्ने कुरा एउटा हुन्छ उनीहरूको, तर गर्ने अर्को हुन्छ। कि महानगरपालिकामा चाहिँ सबैले भने जस्तो गर्ने भन्ने हुन्छ र यदि विकासका मोडेलहरू छन् भने त्यो कुरालाई हामीले सबैले स्वीकार गरेर जानुपर्ने भनेको त त्यहाँका वार्ड अध्यक्षको पनि त जिम्मेवारी हो, धरानको वार्ड अध्यक्षको जिम्मेवारी हो। तर त्यो देखिँदैन। उनीहरूको के देखिन्छ त भन्दाखेरि खालि को चाहिँ तपाईँको सत्तामा पुग्ने, राम्रो काम होस् अथवा नराम्रो काम होस्, कसरी उनीहरूलाई चाहिँ प्रश्न खडा गर्ने, नैतिक प्रश्नहरू कसरी खडा गर्ने अथवा उनीहरूलाई कसरी नङ्ग्याउने र कसरी झार्ने भन्ने दाउपेचदेखि अर्को केही पनि देखिँदैन। काठमाडौँ महानगरपालिकामा पनि त्यही देखियो। असनका गल्लीहरूमा त्यहाँ फुटपाथमा हिँड्ने मान्छेहरूलाई चाहिँ निकै सास्ती भयो, गाह्रो भयो भनेर चाहिँ अन्त चाहिँ बढाए। अब त्यहाँ चाहिँ बढाउन नदिने भन्ने कुराहरू हुन्छ। त्यहाँका केही चाहिँ तपाईँको ठुला पार्टीका जो नेताहरू छन् उनीहरूको भनाइ के छ भन्दाखेरि बालेन कहाँको मान्छे हो, हामी त यहीँ जन्मेको, हाम्रो थाक थलो नि यहीँ हो, हामी यहीँ चाहिँ उपभोग गरेर आइरहेका छौँ, यहीँ जन्मिरहेका छौँ। तर बालेन भनेको त धेरै टाढोको मान्छे हो, ऊ त हिजो आएको मान्छे हो यहाँ। त्यसकारण उसले हामीलाई चाहिँ यी सबै कुराहरू लाद्ने, हाम्रो चाहना विपरीत उसले काम गर्ने, यसले के देखाउँछ त भन्दाखेरि बढी व्यक्तिवादी सोचहरू हाबी भएको देखिन्छ। पार्टीको एउटा भनौँ न छत्रछायामा उनीहरूले चाहिँ आफ्ना दृष्टिकोणहरू, आफ्ना चाहिँ विचारहरू लाद्न खोजिराखेको जस्तो हामीले देखिरहेका छौँ। यसको अर्थ के भन्दाखेरि महानगरपालिकालाई जसरी चाहिँ तीव्र गतिमा चाहिँ प्रगति गर्न खोजिराखेको छ बालेन शाहले, त्यसमा चाहिँ प्रगतिमा बाधक बन्ने अथवा चाहिँ के गरिस् र भोलि प्रश्न गर्नको निम्ति अहिले उसलाई चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ भाँजो हाल्ने, विभिन्न ठाउँमा चाहिँ तपाईँको अर्को थाप्ने र चाहिँ विभिन्न खालका बखेडाहरू झिकेर उसलाई चाहिँ निकममा बनाउने र असफल बनाउने प्रयासहरू भइराखेका छन्। 3 महिना पछाडि चाहिँ अब त्यो जुन फुटपाथहरू बनाउँदाखेरि त्यहाँ के कति क्षति हुन्छ त्यसको यकिन ल्याउनु पर्ने भन्ने सहमति भएको छ। त्यसो हो भने त छोडिदिउँ न त, हामीलाई विकासै चाहिँदैन भनौँ न त।
होइन, अब नेपालमा के तपाईँले विकास हुन्छ जस्तो लाग्छ नेपालमा अब यस्तो प्रकारले?
यही तरिकाले त कसरी विकास हुन्छ? हामी दक्षिणपन्थी सोचबाट चाहिँ गाइडेड छौँ। यसको अर्थ के भने यथास्थितिवादी सोचबाट कहीँ कतै विकास भएको देखिन्छ? हामीले त अग्रगामी सोच, प्रगतिशील सोच लिनुपर्ने हुन्छ। आजको समाज अबको 5 वर्ष पछाडि यस्तो हुँदैन। आउने जेनेरेसनको डिमान्ड, उनीहरूको चाहना, उनीहरूको चाहिँ तपाईँको इच्छा आकाङ्क्षा हरेक चिज चाहिँ बढेर जान्छ भने पछाडि हामी कस्तो सोचिरहेका छौँ भन्दाखेरि अझै पनि साँघुरो तरिकाले सोचिरहेका छौँ। नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको जहिले पनि कन्फ्लिक्ट हुने कारणै यही हो। पुरानो नयाँ जेनेरेसनले नयाँ ढङ्गले सोचिरहेको हुन्छ, किनभने उसले त्यो विश्व परिवेशलाई चाहिँ बुझिरहेको हुन्छ, उसको निडहरू त्यसरी चाहिँ आवश्यकता भइरहेको हुन्छ। जब टेक्नोलोजी र विज्ञानको विकास हुँदै गर्दाखेरि अनि नयाँ जेनेरेसनले चाहिँ तपाईँको त्यो सिकिरहेको हुन्छ। हिजो भन्दा आज हेर्नुहोस् न, अनलाइनबाटै कति कुराहरू सिकिसके, स्कुल नजाँदैखेरि कति कुराहरू सिकिसके। यदि हामीले यी कुराहरू सिकेनौँ भने के हुन्छ त भन्दाखेरि हामी हाम्रो घरकै कुनामा एउटा चाहिँ कोठामा हामी चाहिँ थन्केर बस्नुपर्ने अवस्था आउँछ। जब हामी बाहिर जान्छौँ यी सबै कुराहरूको आवश्यकता हुन्छ, त्यो फुलफिल गर्न नसक्ने अवस्थामा हामी हुन्छौँ। भने पछाडि संसार जसरी प्रगति गरेर अगाडि बढेको छ त्यसलाई हामीले चाहिँ पछ्याउन सकेनौँ, त्यसलाई फलो गर्न सकेनौँ भने अनि हामी ब्याकवर्डै भएनौँ। त्यसो भए त अमेरिकाका त्यता ठुल्ठुला चाहिँ तपाईँको रोडहरू कसरी बनाइए, जापानका त्यति ठुल्ठुला रोडहरू कसरी बनाइए, नबनाउ न त।
जस्तो केपी ओलीको यो बर्तावलाई अथवा केपी ओली सरकारको बर्तावलाई कन्ट्रोल गर्नको लागि हर्क साम्पाङज्यूले, बालेन शाहले के गर्दैछन् त तपाईँको नजरमा?
अब यहाँ के देखिन्छ भन्दाखेरि हर्क साम्पाङले पनि काउन्टर एट्याक गरिरहेका छन्। उनको तरिका अलिकति फरक छ, बालेन शाहको फरक तरिका छ। यहाँ त कन्फ्लिक्ट त छँदैछ। गर्न पर्ने के थियो भन्दाखेरि केपी शर्मा ओलीले जस्तो प्रचण्ड अलिकति फराकिलो सोच भएका मान्छे, उनले बालेन शाह र हर्क साम्पाङको जित हुने बित्तिकै, गोपी हमालहरूको जित हुने बित्तिकै उनले रोस्टमबाटै चाहिँ तपाईँको त्यो संसद भवनको रोस्टमबाटै भनेका थिए नि त, लोकतन्त्रको सुन्दर फुलहरू हुन् है। यति भन्नु भनेको त प्रशंसा गर्नु हो नि त। केपी ओलीप्रति चाहिँ हर्क साम्पाङ र बालेन शाह जति चाहिँ तपाईँको आक्रामक बनेका छन् नि, हर्क साम्पाङ र बालेन शाह प्रचण्डप्रति त्यति आक्रामक छैन। किन भन्दाखेरि त्यो सम्बन्ध स्थापित गर्नको निम्ति प्रचण्ड सफल भएका छन्। उनले नयाँलाई जहिले पनि प्रशंसा गर्छन्। रवि लामिछानेसँग पनि काम गरिसके उनी। यसको अर्थ के भन्दाखेरि न्यू कमर्सहरूको चाहना र इच्छालाई र त्यो डिजायरलाई हामीले ग्रास्प गर्न सकेनौँ, त्यो ढङ्गले चाहिँ तपाईँको हामीले बुझ्न सकेनौँ भने नि फेरि पनि चाहिँ तपाईँको पुरानो जेनेरेसन जहिले पनि फेज आउट हुने अवस्था भनेको यही कारण हो। यहाँ म के देखिरहेको छु भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ तपाईँको आफूलाई राजा महाराजा जस्तो ठानिराखेका छन्। उनले जहिले पनि चाहिँ अन्डर एस्टिमेट गरेर बोल्छन्, उनले अर्काको कामलाई जहिले पनि अन्डर एस्टिमेट गर्छन्। तपाईँको संसदमै हेर्नुहोस् न, भनेकै उनको जुन भर्सन सुन्दाखेरि त्यस्तो खालको देखिन्छ। लोकतन्त्रको जिम्मा अरूले लिनु पर्दैन, हामीले नि लिन्छौँ भनेर भन्छन्। अनि त्यसरी कित्ताकाट गरेर त्यो संसद भवन जस्तो ठाउँमा बोलेर हुन्छ कि उनले मात्रै चाहिँ लोकतन्त्र ल्याएका हुन्? हामीले मात्रै भन्नाले चाहिँ के एमालेका कार्यकर्ताले नेताहरूले मात्रै आन्दोलन गरेर ल्याएका हुन् त त्यो? त्यहाँ त विपक्षी अरू दलहरूको पनि उत्तिकै भूमिका छ। किन त भन्दाखेरि त्यो संविधान चाहिँ तपाईँको बनाउने बेलामा चाहिँ सबैले ताली बजाएका होइनन्, सहमति भएको होइन। त्यसकारण सहमति जसले गरे सबैको यो देशको सम्पूर्ण चाहिँ तपाईँको जनताले चाहिँ गर्दाखेरि त्यो लोकतन्त्र बन्यो अथवा चाहिँ लोकतान्त्रिक संविधान बन्यो। तर बोल्दाखेरि कसरी बोले त भन्दाखेरि अन्डरएस्टिमेट गरेर बोले, अरूलाई होच्याएर बोले होइन। हामी चाहिँ ठुलो लोकतन्त्रको सम्पूर्ण जस अपजस हामी लिन्छौँ, तपाईँले लिनु पर्दैन। अभिभावकले त्यस्तो भन्ने होइन। हामी एउटा संविधानको अन्डरमा छौँ, हामी एउटा नीति नियमको अन्डरमा छौँ र यो भित्र जे जति चाहिँ नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँले राम्रो काम गरेको बापत चाहिँ तपाईँलाई चाहिँ हामी पनि धन्यवाद दिन्छौँ। तपाईँले अब हाम्रो समय त लगभग पनि सिद्धिसक्यो, अब तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरू आउनुहोस् अगाडि भनेर भन्ने हो कि नेगेटिभ तरिकाले भन्ने हो?
यो के देखिन्छ भने उहाँको सोच भनेको चाहिँ अझै पनि दक्षिणपन्थी सोचको छ, यथास्थितिवादी सोचको छ, अलिकति परिवर्तित किसिमको होइन, हिजोकै तरिकाले चाहिँ उहाँहरू चाहिँ चल्न चाहनुहुन्छ, तर नयाँ जेनेरेसनले त्यसलाई चाहिँ रुचाइरहेको अवस्था छैन। त्यसैले चाहिँ जहिले पनि बालेन शाह र हर्क साम्पाङहरूको जुन काम गर्ने तौर तरिका बिचमा चाहिँ के भइरहेछ त भन्दाखेरि हडल परिरहेको छ, कन्फ्लिक्ट परिरहेको छ। यो कुरालाई चाहिँ केपी शर्मा ओलीले बुझ्न सक्नु भएन भने मलाई लाग्छ चाहिँ तपाईँको 200 वर्ष पहिलेका राजा महाराजालाई त तपाईँको फालेको जनताले। अहिलेको समाज अबको 5 वर्ष पछाडि यस्तै समाजको मतलब स्ट्रक्चर यही हुन्छ त, अथवा यस्तै खालका मान्छेहरू हुन्छन् होला त? हुँदैन। त्यसकारण हामीले जहिले पनि के हो त भन्दाखेरि पोलिटिक्सको मेन उद्देश्य के हुनुपर्छ भने जनताको अथवा पब्लिकको सेन्टिमेन्ट बुझेर त्यो किसिमले चाहिँ हामीले पार्टी सञ्चालन गर्नुपर्छ।
तर पब्लिक आफै पनि फेरि उत्रिरहेको छैन नि त। जस्तो प्रचण्डको समयमा तपाईँले देख्न सक्नुहुन्छ कति जनताहरू उत्रिएका थिए उनका विरुद्धमा, केपी ओलीको विरुद्धमा कोही उत्रिरहेका छन् त?
यो यस्तो छ अब हो,
छैनन् नि।
यो के हुन्छ भन्दाखेरि उनीहरूलाई फियर छ। केपी शर्मा ओलीले जुन खालको झुन्ड बनाएका छन् नि, यदि उनको विरोध गर्ने हो भने त जुन खालको उनीहरूले आफ्नो स्ट्याटस भनौँ अथवा आफ्नो जुन किसिमको करियरहरू त्यो पार्टीमा बनाउँदैछन्, किन त भन्दाखेरि म अब चाहिँ जिल्ला स्तरको सदस्य, म चाहिँ तपाईँको प्रदेश स्तरको, म केन्द्र स्तरको सदस्य भनेर उनीहरूले भनिरहेका छन् भनेपछि हामी त्यहाँसम्म पुग्यौँ। अब फेरि पनि गल्ती गरे अरे भनेर चाहिँ केपी शर्मा ओलीकै विरुद्धमा बोल्न थाल्यो भने त फेरि पार्टीबाट निष्कासित गर्ने भन्ने डर छ, फियर छ। त्यसकारण उनका विरुद्धमा बोल्न कोही पनि सक्दैनन्। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा हाम्रो डरपोक, यही चिजले गर्दाखेरि जब फियरफुल हुन्छ नि, क्रान्तिकारी सोच आउँदैन, तब यो देश के हुन्छ त भन्दाखेरि यथास्थितिमा हुन्छ। हिजो राजाका विरुद्धमा चाहिँ एमालेहरूले बोल्न नचाहेको थियो भने, नेपाली काङ्ग्रेसले राजाका विरुद्धमा बोल्न चाहेको थिएन भने के प्रजातन्त्र आउँथ्यो होला त? सम्भव थियो? हामी कल्पना गर्न सक्छौँ त? सक्दैनौँ। त्यसै गरेर माओवादीले जब प्रजातन्त्रमा चाहिँ नेपाली काङ्ग्रेस र एमाले चाहिँ सत्ता चलाइरहेको थियो, पालै पालो चलाइराखेको थियो, तर त्यो पनि चाहिँ लोकतान्त्रिक भएन, समावेशिता भएन भन्ने कुराको चाहिँ तपाईँको बुझिसके पछाडि माओवादीले उनीहरूका विरुद्धमा आन्दोलन छेडेका होइनन्, जनयुद्ध छेडेका होइनन्। त्यसकारण त्यो फियरलेस माइन्डले मात्रै के हुन्छ त भन्दाखेरि यो समाजलाई परिवर्तन गरेर जान्छ। जुन कार्यकर्ताहरू जस्तो एमालेमा रहेका कार्यकर्ताहरूले आफ्नो शीर्षस्थ नेताहरूले जे जति गल्ती गरे पनि उनीहरूले ताली मारिरहेका छन् नि पछाडि बसेर, उनीहरू भनेको त परिवर्तन गर्ने सोचका मान्छे होइनन्। उनीहरू त एउटा यो सिकुवामा बसेर ढुकेर बसिरहने मान्छेहरू हुन्, अवसरको जुन खोजीमा लागेका हुन्
तुलनात्मक रूपमा कसले राम्रो शासन गरिरहेको छ, प्रचण्ड सरकार कि ओली सरकार, अथवा दुइटै उस्तै हुन्?
यिनीहरू। जस्तो ओली सरकारभन्दा प्रचण्डले धेरै राम्रा कामहरू गरेका थिए। ओली भनेको कस्तो मान्छे हो थाहा छ तपाईँलाई? भ्रष्टाचारीहरूलाई पनि प्रश्रय दिने, सबै खाऊ गर तर राष्ट्रियता बचाउने भन्ने कुराहरू उनले गरेका छन् नि। जब हरेक सिस्टमले काम गर्न नदिने खालको तरिकाले चाहिँ यो देशलाई सञ्चालन गर्छन् भने उनले यो राष्ट्रियता बचाउन सक्छन्? भन्न चाहिँ उनी के भन्छन् भने राष्ट्रियता हामी बचाउँछौँ बचाउँछौँ, अरूले ठेक्का लिनु पर्दैन, लोकतन्त्र हामी बचाउँछौँ भन्छन्। तर उनी के गर्छन् भने भ्रष्टाचार गर्न दिन्छन्। हेर्नुहोस्, अस्ति भर्खरै मुख्य सचिवलाई चाहिँ तपाईँको मुद्दा हालिएको थियो, मुद्दामा चाहिँ तपाईँको अहिले 50,000 धरोटीमा उनलाई छुटाइसक्यो। भुटानी शरणार्थी केसमा चाहिँ परेका व्यक्तिहरू जो चाहिँ तपाईँको जेलमा परेको थियो उनीहरू पनि तपाईँको छुट्ने अवस्थाहरू भइसक्यो। जुन प्रहरी प्रशासन एसपीले चाहिँ तपाईँको त्यो भुटानी शरणार्थी केसमा चाहिँ जेल हालिएको थियो, ती प्रहरी प्रमुखलाई सरुवा गरेर अन्त पठाइसक्यो। भने पछाडि उनीहरू के गर्छन् त भन्दाखेरि सत्तामा पुगिसके पछाडि उनीहरूले चाहिँ आफ्नो सुहाउँदो किसिमको है आफ्नो हुँदो किसिमको प्रहरी अधिकारीहरूको सेट गर्छन्, अख्तियारमा पनि त्यसरी नै सेट गर्छन्, भ्याएसम्म चाहिँ तपाईँको उतापट्टि चाहिँ तपाईँको अदालतमा पनि आफूलाई सुहाउँदो किसिमको प्रधान न्यायाधीशहरू चाहिँ सेलेक्सन गर्छन्। अनि यिनीहरूले के गर्छन् त भन्दाखेरि कुम्ल्याउने काम गर्छन्, भ्रष्टाचार गर्नको निम्ति प्रोत्साहित गर्छन्, ती कर्मचारीहरू ती अरू अरू व्यक्तिहरूलाई चाहिँ प्रोत्साहित गर्छन् र यिनीहरूले नदेखिने हिसाबमा कुनै प्रमाणै चाहिँ नदेखिने हिसाबमा यिनीहरूले गर्छन्। अहिलेसम्मको हरेक पोलिटिकल पार्टीको ट्रेन्डै त्यही छ। कुन पोलिटिकल पार्टी चाहिँ प्रश्न छ? नयाँ पोलिटिकल पार्टी खोल्दै गरेकाहरू, नयाँ पोलिटिकल पार्टी भनेर चाहिँ यो हामी विकल्पमा आएका पोलिटिकल पार्टीहरू भन्नेहरूमा पनि के देखिएको छ त? कुनै त्यस्तो सिद्धान्त देखिन्छ, प्रश्न देखिन्छ? उनीहरूको पेटबाट उनीहरूले बोलिरहेका छन्, भित्र मनबाट बोलिरहेका छन्। अनि हामीले जुन नीति नियम बनाएका छौँ त्यो नीति नियममा यिनीहरू चल्न सकेका छन्, चलेका छन्? कुनै पनि भ्रष्टाचारीले चाहिँ कारवाही गरेर जिन्दगीभरि चाहिँ थुनेको हामीले देखेका छौँ। अनि हामी तिनै पोलिटिकल पार्टीको पछाडि लागिरहेका छौँ है। कतिपय कार्यकर्ताहरू उनीहरूलाई यति धेरै डर छ कि मैले भोलि यिनका विरुद्धमा बोलेँ भने यिनीहरूले जे गरे त्यसलाई ताली ठोक्ने हो, हाम्रो काम त्यो भन्ने उनीहरूले ठानेका छन्। अनि उनीहरूलाई यति डर छ मैले उनीहरूका विरुद्धमा बोलेँ भने मलाई पार्टीबाट निष्कासित गर्नेछ। अनि फेरि यत्रो चाहिँ तपाईँको जिन्दगीभरि मैले जुन खालको करियर बनाएको छु, म चाहिँ गाउँ तहबाट चाहिँ यहाँसम्म आइसकेको छु, मैले कसरी चाहिँ पार्टी त्याग्ने, कसरी पार्टीबाट चाहिँ तपाईँको बाहिर जाने, यो किसिमको फियर छ। र उनीहरूले आफूभन्दा माथिका जुन नेताहरूले जे जे गरेका छन्, भ्रष्टाचार गरे पनि, गलत निर्णय गरे पनि, गलत काम गरे पनि त्यसैलाई चाहिँ ताली ठोकिरहेका छन्। अनि उनीहरू के गर्दैनन् भन्दाखेरि तपाईँले कहिले पनि सुन्नुभएको छ त्यो सदनमा बोलिरहँदाखेरि कुनै पनि नेताले मैले यो कुरा चाहिँ गल्ती गरेछु भनेर कसैले भन्छन्? यहाँ चाहिँ तपाईँको भगवान्ले त गल्ती गर्छन् भने यी नेताहरूले चाहिँ गल्ती गरेका छैनन् होला। तर उनीहरू जहिले पनि चाहिँ के गर्छन् भन्दाखेरि गलत कामले गलत कामलाई जस्टिफाई गर्ने हिसाबमा चाहिँ तपाईँको आफूले गरेको हरेक कामहरू, हरेक निर्णयहरू सही थियो भनेर चाहिँ जस्टिफाई गरिराखेका हुन्छन्। कुनै पनि एउटा व्यक्तिले गल्ती गर्छ तर सुधारिएर जानुपर्छ र त्यो गल्तीलाई पनि सुधार्छु, म सुधारेर जान्छु, हेर्नुहोस् आउने दिनहरूमा हामीले यो पनि गल्ती गरेका छौँ, अब यो गल्ती पनि हामी सुधारेर जान्छौँ भनेर त्यो रोस्टमबाट, त्यो संसद भवनको रोस्टमबाट कहिले भनेको हामी देखेका छौँ, सुनेका छौँ? यिनीहरूलाई के लाग्छ भने हरेक निर्णयहरू हामीले सही गरेका छौँ, ठिक गरेका छौँ भनेका छौँ। तर कम्पेयर गरौँ त नेपालको स्थिति, जापानको स्थिति, कोरियाको स्थिति, अमेरिकाको स्थिति, चाहिँ तपाईँको चिनको स्थिति अनि भारतको स्थिति हेरौँ त हामी कुन ठाउँमा छौँ? आर्थिक रूपमा, सामाजिक रूपमा, हरेक क्षेत्रबाट हेर्नुहोस्, कम्पेयर गर्नुहोस् त हामी कहाँ छौँ? अहिलेसम्म हामीले देश कसरी चलाएका छौँ भन्दाखेरि विदेशबाट ऋण ल्याएर हामी चलाइरहेका छौँ। हामी हाम्रो खुट्टामा उभिन सकेका छैनौँ। तर यिनीहरू अहिले पनि के भनिरहेका छन् भन्दाखेरि हामीले राम्रो काम गरेका छौँ। कहाँ चाहिँ तपाईँको भ्रष्टाचार भएको छैन, यहाँ पनि हुनैपर्छ भ्रष्टाचार, भएको ठिकै छ त भनेर भन्छन्। कहाँ चाहिँ तपाईँको बलात्कार भएको छैन, यहाँ पनि बलात्कार हुनैपर्छ भन्छन्। कहाँ चाहिँ त आपराधिक घटनाहरू भएका छैनन्, यहाँ पनि हुनैपर्छ भन्छन्। कहाँनिर बेरोजगारी समस्या छैन, यहाँ पनि भएको ठिकै छ त भन्छन्। उनीहरू के गर्दैनन् त भन्दाखेरि अब हामीले सुधार गरेर जाउँ भनेर चाहिँ कहिले पनि भन्दैनन्। हिजो हाम्रो बेरोजगारी समस्या यो लेभलमा थियो, हाम्रो सरकार आइसकेपछि हामीले यसलाई घटाएर हामीले यहाँसम्म पुर्यायौँ भनेर भन्दैनन्। हाम्रो बजेटको भोल्युम यति खर्ब थियो, अहिले हामी यति खर्बमा बढ्न सफल भएका छौँ भन्ने हिसाब किताबहरू हुँदैन। यतिको लेभलमा भ्रष्टाचारहरू हुन्थ्यो, अहिले हामीले त्यो भ्रष्टाचारको सङ्ख्या घटाएर यहाँ पुर्यायौँ भनेर कहिले पनि हामीलाई भनिँदैन। कुरो यही हो नि त।
अब जस्तो बालेन र हर्क सम्पाङज्यूको जुन कुरा छ, जस्तो केपी ओलीसँग त बालेन शाहको चाहिँ सरकार आउनुभन्दा अलिकति चर्काचर्की नै भइरहेको थियो नि होइन?
धेरै नै चाहिँ त यो कस्तो भन्दाखेरि यो पेलान्स छ, यो कस्तो भन्दाखेरि होडबाजी छ, कतै मलाई चाहिँ उछिन्ने हो कि। अब बाबा 10 वर्षभन्दा बढी पोलिटिक्स गर्ने नि होइन, पुराका पुरा इफोर्ट दिने भने नि तपाईँको 10 वर्षभित्रमा कुनै पनि एउटा नेताले यो 5 पल्ट, 6 पल्ट, 7 पल्ट, 8 पल्ट प्रधानमन्त्री भइरहन जरुरी छैन। 10 वर्षभित्र अथवा एकपल्ट प्रधानमन्त्री गरिसके पछाडि उसले इतिहासमा नाम लेखाइसक्छ। यसरी धेरै चाहिँ तपाईँको तछाड मछाड गर्न जरुरी छैन। म त यति धेरै लाज लाग्छ कि तपाईँको नेपालमा हेर्नुहोस्, प्रधानमन्त्री कतिपल्ट भएँ भनेर चाहिँ त्यो नाम लेखाउनको निम्ति यिनीहरू होडबाजी गरिरहेका छन्। त्योभन्दा मेरो पालामा यति गरिबी मैले घटाएँ, हाम्रो अहिले रोगीहरूको सङ्ख्या यति छ, त्यो रोगीको सङ्ख्या पनि हामीले यो ढङ्गले यसरी हामीले घटाउँदैछौँ भनेर त्यो किसिमको हामी डाटा हेर्न चाहन्छौँ। हाम्रो तपाईँको बजार घाटा कति थियो त विदेशीहरूसँग, त्यसको यकिन हुन जरुरी छ। हामीले ऊर्जामा हामीले कति घाटा चाहिँ बेरिरहेका छौँ त अन्य देशहरूबाट चाहिँ आयात गरेर, त्यो चिजलाई हामीले घटाउनेतर्फ जानुपर्ने, त्यहाँ चाहिँ हामीले त्यो हेर्ने हो। अब हामी यो किसिमको योजना ल्याइसके पछाडि हामीले यहाँनिर चाहिँ आर्थिक समृद्धि गर्छौँ, हामीले आर्थिक उन्नति गर्छौँ। विदेशबाट अहिले कति रिमिटेन्स आएको छ त, त्यसले के के चिजहरू धानेको छ त, हामीले त्यो कुरालाई पनि हामीले चाहिँ सेटल गर्छौँ। यो एज ए होल हामीले गर्नु हुँदैन हिसाब। त्यसको हरेक क्षेत्रमा जस्तो रिमिटेन्सबाट कति आउँछ त्यसको हामीले कहाँ प्रयोग गऱ्यौँ, हामी बजार घाटा कति छौँ अथवा हाम्रो ट्रेड डेफिसिट कति छ, त्यो चाहिँ हामीले कसरी चाहिँ घटाउने, यी सबै कुराहरूको हर हिसाब चाहिँ आवश्यक पर्छ। अनि हामी अहिले नेपालभित्र कति के अरे बेरोजगारीहरू छौँ, त्यो सङ्ख्या हामीले कुन चाहिँ तपाईँको लेभलमा घटाएर लाने। अर्को कुरा हामी कति रोगी छौँ, त्यो रोगीको सङ्ख्या कसरी घटाउने, हामी कति अशिक्षित छौँ, त्यो अशिक्षितको सङ्ख्या कसरी घटाउने र कसरी घट्दै गइरहेको छ भन्ने कुराहरू चाहिँ आउनुपर्ने। यहाँ त के देखिन्छ त भन्दाखेरि हिजो 5000 ऋण थियो प्रत्येक नेपालीलाई, अहिले चाहिँ तपाईँको 40-50 हजार रुपियाँ एकजना नेपालीलाई चाहिँ तपाईँको ऋण छ। 50,000 जति चाहिँ तपाईँको विदेशी ऋण छ प्रत्येक नेपालीलाई भने पछाडि त्यो साना बालबच्चालाई पनि हिसाब गर्नुहोस्, ती बुढाबुढीलाई पनि हिसाब गर्नुहोस्। ती बुढाबुढीले तिर्न सक्छन् होला? अब उनीहरू के जागिर खान्छन् र? बालबालिकाले चाहिँ तपाईँको उनीहरू सङ्ख्यामा त आए, के तिनीहरूले तिर्न सक्छन्? यङहरूले तिर्न सक्ला, काम गर्नेहरूले तिर्न सक्ला, तर चाहिँ तपाईँको होल नेपालीहरूको सङ्ख्या कति छ, ती सबै नेपालीहरूलाई चाहिँ विदेशी ऋण लगभग पनि एकजना बराबर 50,000 ऋण चाहिँ अहिले पर्छ हिसाब गर्ने हो भने। भनेपछि विदेशी ऋण कति रहेछ तपाईँ हिसाब गर्नुहोस्। एउटा घर चाहिँ तपाईँको ऋणै ऋणले डुबेको घर के हुन्छ? एउटा इङ्ग्लिसमा थियो तपाईँको ऋणै ऋणले बनेको घर कस्तो हुन्छ त अरे, a cat sitting on a hot tin roof भन्ने मैले एउटा नाटक पढेको थिएँ, त्यस्तै हुन्छ।
नेपालीमा भनिदिनु न।
यो कस्तो त भन्दाखेरि ऋणै ऋणले बनेको घर भनेको चाहिँ एउटा बिरालो तातोभन्दा तातो टिनमाथि छटपटाइरहे जस्तो हुन्छ। अहिले हाम्रो देशको नेताहरू पनि त्यसरी छटपटाइरहेका छन्।
नेता त कहाँ छटपटाएको छ त? यहाँ छटपटाएको जनता छटपटाएको छ नि।
यहाँ त्यही त मैले भन्न खोजेको के भन्दाखेरि यी नेताहरू चाहिँ तपाईँको त्यहाँबाट चाहिँ उनीहरूले त तपाईँको अब भ्रष्टाचार गरेर विभिन्न तरिकाले कमाएका छन्। त्यही त अब यहाँ जनता चाहिँ छटपटाइरहेका छन्। कहिले विदेश जाँदाखेरि हुँदैन, कहिले चाहिँ तपाईँको मोमो पसल खोल्दा हुँदैन, कहिले चाहिँ तपाईँको यता व्यापार बिजनेस गर्दाखेरि हुँदैन, चप्पल पसल खोल्दा हुँदैन, कहिले सब्जी पसल खोल्दा हुँदैन, केही गर्दा पनि हुँदैन। घर जग्गामा लगानी गरौँ ती डुब्छ, स्कुलमा लगानी गरौँ ती डुब्छ, होटल खोलौँ ती डुब्छ। भनेपछि हाम्रो देशको मौद्रिक नीति, हाम्रो देशको हरेक जुन चाहिँ तपाईँको यो नीति नियमै नमिलेको कारणले गर्दाखेरि भद्रगोल अवस्थामा छ, चरपष्ट अवस्थामा छ। अहिले एउटा सरकारले एउटा निर्णय गर्छ, फेरि 3 महिना पछाडि चाहिँ त्यो सरकार फेरिन्छ, अनि फेरि उसले चाहिँ आफ्नै नियम लाद्न थाल्छ, हरेक चिजमा चाहिँ समस्या परिहाल्छ। अनि नीति नियमले काम नगरेपछि के हुन्छ? कुरो यही हो, वास्तविक कुरो यही हो। जबसम्म स्थिर सरकार हुँदैन, एउटा नीति बनाइसके पछाडि त्यो नीतिलाई एटलिस्ट पनि 5 वर्ष फ्रिली काम गर्न दिउँ न।
होइन? तर यहाँ चाहिँ तपाईँको त्यसरी काम गर्न दिएको अवस्था छैन। हिजोको सरकारले ल ठिक छ, 3 महिनाको अन्तरालमा चाहिँ तपाईँको सरकार परिवर्तन भयो, केही चाहिँ तपाईँको त्यहाँ टेक्निकल कुराहरू होला, तर के हुनुपर्छ त भन्दाखेरि हिजोको सरकारले गरेका कामहरूलाई तीव्रता दिनुपर्छ। जस्तो भुटानी शरणार्थी केसमा अब त्यसको छानबिन गर्नु पर्दैन, अब तिनीहरूलाई चाहिँ कटघरामा उभ्याउनु पर्दैन, जेल कोच्नु पर्दैन। अब यो सरकारले के सोचिरहेको छ केपी शर्मा ओलीले? हिजो चाहिँ भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू, जो अपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई चाहिँ अब जेलमा कोच्नु पर्दैन, तिनीहरूको अनुसन्धान गर्नु पर्दैन मिम ढङ्गले, अनि तिनीहरूलाई चाहिँ छुट दिने, देशलाई लुटिरहने चाहिँ त्यो एनसेलका ती मालिकहरूलाई भने तिनीहरूलाई चाहिँ कटघरामा उभ्याउनु पर्दैन। एउटा जनता जो चाहिँ निमुखा जनताले चाहिँ चाहे तपाईँले एक दिन मात्रै ढिलो गर्नुभयो बत्ती भने बत्तीको लाइन काट्छ। अनि ठुल्ठुला भ्रष्टाचारीहरूलाई प्रश्रय दिने को हो त भन्दा केपी शर्मा ओली होइन, यो बदमास होइन, छुट गर्न मिल्छ।
हजुर, एकदम धन्यवाद छ। अब तपाईँसँग कुराकानी गर्न पाउँदा खुसी लागेको छ। र दर्शकवृन्द, एकदम दुखान्त घटनाहरू घटिरहेको छ नेपालमा र संसारभरि त्यस्तो खालका घटनाहरू घटिरहेको छ। हामी आगामी दिनमा फेरि पनि केही फलोअप छ भने तपाईँहरूको माझ हामी राख्नेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद।